सहयोगी भावनाको हाँस। शुक्रबारको दिन थियो। टन्टारपुर घाम लागिरहेको थियो। त्यति बेला कुखुराले हाँस र उसका तिउराहरू कतै जान लागेको देख्यो। त्यति नै बेला कुखुराले सोध्यो, हाँस, तिमी र तिम्रो तिउराहरू कहाँसम्म जान लागेको? कुखुराले आफ्नो आमालाई प्रश्न सोधेकोले हाँसका सबै तिउरा र कुखुराका चल्लाले पनि एकअर्काको मुख हेर्न थाल्छन्। केही बेरपछि हाँसले भन्यो, तिमी कहाँ जान लागेको हो र? म र मेरो बच्चा त खोलापारी जान लाग्दैछौँ। अनि कुखुरा पनि निराश हुँदै भन्छ, हामी पनि त्यतै नै जाने हो। कुखुराका चल्ला र हाँसका तिउराहरू पनि रमाइलो मान्दै यताउता हेर्दै हिँडिरहेका थिए। त्यसपछि हाँसले कुखुरालाई हिँड्दा हिँड्दै तिमी किन निराश भएको भनी प्रश्न गर्यो। कुखुराले पनि भन्यो, हामी पनि जाने नदी पारी नै हो, तर हामी तिमी जस्तो पानीमा तैरन सक्दैनौँ। त्यति नै बेला हाँसले भन्यो, किन चिन्ता लिन्छौ? तिमीलाई नदी तर्न गाह्रो हुने भए हाम्रो पिठ्युमा चढेर जाउला नि त, हुँदैन? अनि कुखुरा खुसी हुँदै हिँड्न थाल्छ। त्यति नै बेला तिनीहरू सबै खोलाको किनारामा आइपुग्छन्, तर कुखुराका चल्लाहरू भने पानी देखेर बगाउँछ भन्दै आफ्नो आमासँग निराश मुखले लुपुक्क पर्न जान्छन्। तर हाँस र उसका तिउराहरू भने पानीमा रमाउँदै पौडिरहेका हुन्छन्। कुखुराका चल्लाले हाम्रो पनि यिनीहरूको जस्तो खुट्टा छैन भन्दै सोचिरहेका हुन्छन्। अनि त्यति नै बेला हाँसले, छिटो आऊ कुखुरा साथी, आफ्ना चल्लाहरूलाई लिएर हाम्रो पिठ्युमा चढेर नदी पारी जाउँला। यस्तो सुनेपछि चल्लाहरू पनि खुसी भई तिउराहरूको ढाडमा चढ्छन् र कुखुरा पनि हाँसको ढाडमा चढी त्यत्रो खोला सजिलै तर्छन्। त्यसपछि खोला पारी आएर कुखुरा र उसका चल्लाले हाँस र उसका तिउरालाई धन्यवाद दिन्छन्। यति भन्दै दुवैहरू आफ्नो घरतिर लाग्छन्।